कुनै चाडपर्व आयो, सामान किन्नुपर्ने भयो, सपिङ गर्नुपर्ने भयो, मासु खानुपर्ने भयो, पैसा कसले दिन्छ त? लघुवित्त छँदैछ नि। एउटा भैँसी किन्नु पर्यो, चारवटा बाख्रा किन्नु पर्यो, पैसा छैन, कसले दिन्छ? लघुवित्त छँदैछ नि। सामान्य काम केही गर्नु परेमा हामीसँग पैसा हुँदैन, आउने ठाउँ हुँदैन, कसले पत्याइदिन्छ हामीलाई ऋण दिनको लागि? लघुवित्त छँदैछ नि। गाउँघरमा च्याउ उम्रेसरी लघुवित्त सहकारीहरू उम्रिरहेका छन्। हामी प्रत्यक्ष देख्न पनि सक्छौँ, भोगिराखेका छौँ। सहकारी लघुवित्त आउनु नराम्रो कुरा होइन, राम्रो कुरा हो। हामीलाई बैङ्कले पत्याउँदैन, जग्गा धितो खोज्छ, धेरै कुराहरू प्रमाण देखाउनुपर्छ। सामान्य पैसा ल्याउनको लागि हामीलाई धेरै कुराहरू सहज गरिदिएको छ लघुवित्तले, सहकारीले। यसलाई धन्यवाद त दिनै पर्छ। धन्यवाद कसलाई दिनुपर्छ भन्दा जसले राम्रो काम गरेको छ त्यसलाई दिनुपर्छ। कतिपय सहकारी लघुवित्तहरू यतिसम्म घटिया भएका छन् भने तिनीहरूलाई चोर भन्दा पनि फरक पर्दैन, फटाहा भन्नुपर्छ। यसरी घर न घाटको बनाएका छन्, प्रत्यक्ष हामी दर्शी हेरिरहेका छौँ। सबै सहकारी त्यस्ता छैनन्, राम्रा पनि छन्, तत्काल पैसा दिन्छन्, कुनै पनि केही नभएर पनि पत्याइदिन्छन्, हामीलाई सहज भएको छ। त्यस्ता सहकारीहरूलाई उच्च सम्मान छ। तर हामी कहाँ केही दिन भयो धेरै कुराहरू कम्प्लेन आएको छ। हाम्रै आसपासमा भएका केही सहकारीहरूले यसरी लुटिरहेका छन् कि फसाइरहेका छन् कि हामीलाई डर लागेको छ। यो भनाइ मेरो होइन, सहकारीमा बस्ने सेयर सदस्य हुनुहुन्छ, जो सेयर होइन, जसले आफ्नो पैसा जम्मा गर्नुभएको छ, कम ब्याज पाउनुहुन्छ, त्यही जम्मा गरेको पैसा धेरैमा तिर्नु भएको छ। मलाई सहकारी मन परेन, अब मलाई चाहिएन, मैले ऋण तिरिसकेँ, अब म टाढा हुन्छु भन्दा पनि सहकारीहरूले छुटकारा नदिरहेको अवस्था छ रे। अरू त के कुरा भन्नु, आफूले जम्मा गरेको पैसा कहाँ जम्मा हुन्छ त्यो पनि थाहा छैन रे, न त पासबुक छ, केही पनि छैन। त्यो सहकारीको प्रमाण हामी कहाँ आएको छ। हामी ठ्याक्कै अहिले नाम भन्न नसकौँ, नाम भन्न चाहेनौँ, किनभने हामीसँग अझै केही कुराहरू अपुग छ। हामी त्यो सहकारीसम्म केही दिनमा चाँडै पुग्दैछौँ। धेरै पीडा दिइरहेका छन् सहकारीहरूले, लुटिराखेका छन् भन्न सायद अप्ठ्यारो लाग्दैन होला। केही राम्रा सहकारीलाई भने धेरै सम्मान छ, तर कोही सहकारीलाई यतिसम्म घर न घाटको बनाएका छन् कि यतिसम्म त्यसको कुनै पनि हिसाब किताब छैन। यो विषयमा कसले हेरिदिने हो केही पनि थाहा छैन। गरिब दुखीहरू यति पीडामा परेका छन् कि सायद त्यो देख्दा मन भक्कानिएर आउँछ। यसलाई कसले छानबिन गरिदिने हो सायद छैन। सायद यही भएर हुनुपर्छ दुर्गा प्रसाई भनेको यत्तिकै भनेका होइनन् होला कि जस्तो पनि लाग्छ मलाई। यो थाहा छैन यो विषयमा को सही छ को गलत छ, तर जसले न्याय पाएको छैन त्यसले जे पनि गर्न पाउँछ, पाउनु पनि पर्छ। आफूले जम्मा गरेको पैसा हो, मेहनत गरेर जम्मा गरेको पैसा हो, जति बेला चाहे त्यति बेला निस्कन पाउनु पनि पर्छ। त्यो सहकारीले छुट दिनुपर्छ।